हेलो गुड मर्निङ सम्पूर्ण साथीभाइहरूलाई, आज फेरि नयाँ दिन र नयाँ भ्लगको साथमा हजुरको भाइ उपस्थित भइसकेको छ। र आजको दिन चाहिँ भनेदेखि मेरो काम चाहिँ भनेदेखि यो मेसिनरी चिजहरू चाहिँ बिग्रिरहन्छ है। अनि यसलाई चाहिँ के भएको छ अब खोलेर हेर्नुपर्ने छ है। अस्ति बनाएको थिएँ, काम गर्दा गर्दै फेरि हिजो डिस्टर्ब दिएको छ है। के भयो स्टार्टै भएन है, बा यसको पिस्टन गयो के भयो है, खोलेर हेर्नुपर्ने छ। सामानहरू रेडी, भर्खर जुगाड भिडियो बनाएर सकेको। अब चाहिँ यहाँ अब यो पावर चाहिँ हिजो चाहिँ चलाउँदा चलाउँदा डिस्टर्ब भयो। अब अलिअलि दाउरा ठकठक काट्नुपर्ने छैन, बिग्रेको छ। हाम्रो जग्गामा चाहिँ उल्टा क्या, दुई तिनवटा चिज उल्टा हुन्छ। अब बर्खामा चाहिँ यति बिघ्न पानी पर्छ भयो भन्दा पनि आएको आएकै हो। अब हिउँदोमा चाहिँ सुकौरो भएर पानीको एक थोपा पनि देखेको छैन अहिले त, कति दिन भइसक्यो भएको खेतीबारी अलैँचीहरू सब सुकिसकिसक्यो। अब के भन्नु, खानेपानीको त मुस्किल है। र अब म अलिकति यहाँ उयो गरिहाल्छु, काम गरिहाल्छु, मेसिनहरू बनाउनु छ अझै एक दुईवटा छ है। र अहिले चाहिँ भनेदेखि म घाँस काट्न आएको छु है त। मेसिन चाहिँ कति कोटायो कोटायो होइन, त्यसको पिस्टनहरू गएको रहेछ, त्यो सामानहरू ल्याउनुपर्छ। त्यही भएर चाहिँ मैले अब अहिले चाहिँ घाँस काट्न आएँ म है। घाँस चाहिँ यहाँ काटाइ हुँदैछ अम्लिसो बारीमा, जङ्गलभन्दा ए घाँसभन्दा बेसी जङ्गलै बेसी छ हो, काटाइ हुँदैछ। दिन चाहिँ यस्तो अँध्यारो अँध्यारो भइरहेको छ, त्यही भएर आज टाइम निकै गयो गयो मेसिनहरू कोट्याउँदा। अन्त त्यहाँदेखि फाल्टो काममा गइनँ, घाँस काट्दैछु अहिले। अन्त अब घाँस काटिराखेर घर जानुपर्ने छ। ल भारी पुगेपछि भेटौँ है त।
A few moments later.
र घाँस पुऱ्याइराखेर फेरि अर्को टिप घाँसमा जाँदैछु है म चाहिँ। यहाँ माथिबाट अर्को टिप पनि घाँस लिएर आउँ भनेर जाँदै गरेको। र साथीभाइ अहिले चाहिँ भनेदेखि त्यो एक भारी घाँस अम्लिसो पुऱ्याएँ होइन, फेरि अर्को भारी घाँस काट्नु आएको। त्यतिकै आउँदा आउँदै चाहिँ यहाँ माथि अलैँची बारी पनि हेरिराख्यौँ। अब घामले कतिको सुक्दैछ के हुँदैछ है। अस्तिदेखि आएकै छैन नि म, उनीहरू कतिको आएछ बा फान्नु पर्ने, ए झन्डै लडी भयो, कति काट्नु पुग्ने के कति लामो हुँदैछ है बा काट्नुपर्ने हो भनेर चाहिँ हेर्नु जाँदै गरेको। तर घामले सुकेर चाहिँ बर्बाद भइसक्यो होला है। अलैँची बारी चाहिँ अस्ति फाँडेर टेक्ताल उन्यु काटेकोदेखि चाहिँ आइपुगेको छैन, कस्तो के हुँदैछ हुँदैछ है। आमा सुक्नु थालेछ अलैँचीहरू, हेर्नु यस्तो हुन्छ घाम लाग्यो बेसी भएर, ए सुक्दै रहेछ अलैँची चाहिँ यसरी बर्बाद पारिदिन्छ नि घामले चाहिँ। हो बिचराहरू ऊ यसरी सुकिदिन्छ हेर्नु त, ऊ यसरी लड्दैछ अब घामले, यस्तो बर्बाद हुन्छ। उता उता साइडमा त्यति हुँदैन कि यता साइड चाहिँ बेसी हुन्छ, यहाँ चाहिँ अलिक सुकाउरो छ नि त, त्यो भएर। अलिक पानी चाहिएको थियो, पानी पनि छैन। अब यहाँ पानी लाउनु पनि कहीँ पानी छैन हौ। होइन अहिलेसम्म चाहिँ यतिको चाहिँ आत्थाबा है, यतिकोमा चाहिँ अब पानीहरू आइदियो भने चाहिँ फर्किनु सक्छ हो, अझै पनि आएन भने चाहिँ बर्बादै हुन्छ। बिम्बिरा पनि पाकेको छ एउटा, ए बिम्बिरा पनि पाकेको छ साथीभाइ। ऊ यहाँ पहिला पहिला चाहिँ पुरा खान्थ्यो हामीले, भित्रको त अमिलो स्वाद हुन्छ, बाहिरको बोक्रा चाहिँ अलिक गुलियो हुन्छ। त्यस्तै छ जिन्दगी, पानीले बर्बाद, पानी नआएर बर्बाद भइरहेको छ योपालि चाहिँ। अलैँचीहरू खाला खाला जस्तो हुँदैछ, यस्तै पानी आयो भने चाहिँ धन्न। अहिलेसम्म चाहिँ अथवा त्यति साह्रो चाहिँ केही भएको छैन, नत्र भने त दुःखैको दुःखै मात्रै हुन्छ क्या। पानी बेसी पानी आइदिएन भने चाहिँ, घाम मात्रै लागिदियो भने चाहिँ अब सुक्नु थाल्छ नि त। फाँडेको फाँडेकै पार्दैछु र मात्रै अहिले चाहिँ अस्ति नै फाँडेकोले गर्दा अलैँची बोट दामी आइरहेको छ। अब यो बाटा घाम पानी आइदिन्छ कि पानी आइदिन्छ भने आशामा बस्दा बस्दा भइरहेको छ, कहिले पानी आउने आउने। दिन चाहिँ यस्तो सुकौरो भइदिइरहेको छ। यस्तो दुःखले यत्रो ड्यामै बनाइराखेको अलैँची हेर्नु नि, घामले सुक्यो भने कस्तो बर्बाद हुन्छ होइन। हेर्नु त अब यति बेलै फेरि है रुखको पनि पत्ता सबै झरिदिएको हुन्छ, छैन। मात्र दुःखले अलैँची यस्तो बनाइराखेको छ, सुक्यो भने त। यहाँ चाहिँ अब छ कि पानी चाहिँ ऊ तल खोला छ हो, अब मोटर ल्याएर तान्यो भने मात्रै, पानीको सोर्सै छैन हाम्रो जग्गामा। यहाँनिर छ एउटा सानो पानी, खानै पुग्दैन हो, लाउनु पनि मिल्दैन हो, हामी तल खानुपर्छ पानी त, उँभोको उता टुङ्गै हुँदैन, यो पानी आजकल खाँदैछ। यहाँनिर सन्जो सर सानो त फिर्के पनि घुम्दैन यसले त कि, हाफ इन्चीको पाइपमा पनि फुल जाँदैन यो पानी त। त्यो पनि घरिघरि आउँछ, घरिघरि आउँदैन। आज चाहिँ मनमा अलिकति हेरिराख्नु पर्ने चाहिँ के भएछ। यहाँ चाहिँ मैले अस्ति बाँदर तर्साउनु लागि आगो फुकेको थिएँ, मजाले सफा गरेर आगो फुकिरहेको थिएँ नि। त्यहाँदेखि चाहिँ आएको छैन यहाँनिर। आगो नफुकेको भए त अन्त बर्बाद गर्दैछ नि च्यातेर हो बाँदरले। हुन त बिचरा अब त्यसलाई पनि खानु केही छैन है, सबै जङ्गलमा अब तरुलहरू पनि छ, यस्तो सुकौरो हुँदा के खानुहुन्छ तिनीहरूलाई पनि बिचराहरूलाई बिजोकै छ। पानीको मन चाहिँ यहाँनिर छ। अब छिपछिप पानी त बस्छ बस्नुको लागि त कि, तर यस्तो चिसो चाहिँ कुनै कता जान्छ, तलतिर आउँदैन यी बँदेलले उदिने र यहाँ त के हो के यस्तो छ पानी चाहिँ। मन चाहिँ अलिक माथि हो, पानी चाहिँ यहाँनिर। त्यहाँ अलिकति सफा गर्नुपर्ने छ। ए दल दल्दै खुट्टा पसेको दलदल टाइपको छ नि, पानी नै छैन नि। अब पानी चाहिँ हेर्नुहोस् यस्तो प्रकारले जम्मा गरी सानो जम्मा गरिराखेको छु। फिल्टर पुरा भएर आउँछ यो, बेसी चलाउनु हुँदैन, मैला आउँछ। यहाँदेखि अब कहाँबाट सोचेर आएको पानी अब हो। यस्तो यो मुराको भित्र चाहिँ दबाएर राखेको छ पानीको यो चाहिँ कोटाउँदिनँ, ठिकै रहेछ पानी। यत्रो नै हो, यहाँदेखि ठुलो पानी छैन। यहाँदेखि उँभो हेर्न केही पानी नै छैन जस्तो, यति नै हो जग्गा। तै भए पनि त आउँदै रहेछ यत्रो भए पनि। यस्तो छ पानीको मन चाहिँ साथीभाइ। अब चाहिँ घाँस काटेर जाने घरतिर, पानी छैन कि भनेर आएको नि। अब यो बेसी कोटायो भने चाहिँ हराइजान्छ पानी कि, त्यसै कारण कोटाउँदैन। म चाहिँ अब कहीँ लिकेज हुँदैछ भनेदेखि चाहिँ यसलाई बाँधिराख्नु पऱ्यो भनेर आएको नि खासमा चाहिँ कि। ए लिक चाहिँ भएको छैन रहेछ। अब सुकौरोले हेर्नु नि, अब सराप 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 जहाँ पनि सरप सरप छ। घिउपातको बोट यो चाहिँ उहिले गोठको मान्छेहरूले चाहिँ यसमा चाहिँ घिउपात हो, यो चाहिँ घिउपात भन्छ है। यसमा चाहिँ घिउ पाएको पारेर ल्याउँथ्यो अरे भन्छ। चुरुम्पाको बोट जस्तो देख्छ देख्नु चाहिँ, तर चुरुम्पा चाहिँ होइन साथीभाइ, यो चाहिँ घिउपातको बोट हो। यहाँ चाहिँ यस्तो धुप्पी गाडी छ सानो सानो छोटा धुप्पी गाडी। ल साथीभाइ अब चाहिँ म घाँस काटेर जान्छु, सिधै घरमै भेटौँ है। अघि चाहिँ म घाँस पुऱ्याएर खाइहालेँ हो, घरमा उयो गरिनँ। ल अहिले चाहिँ भनेदेखि भारी पुगेर पनि घरतिर लाग्दैछु म चाहिँ। ल बेलुकी पनि भइसक्यो साथीभाइ, अहिले चाहिँ निकै बेलुका 4हरू बजिसक्यो होला अब त है। आधा दिन त मिसिन बनाउनु पनि लागिहाल्यो मेरो। त्यहाँदेखि घाँस काट्दैछु धमाधम है। अब भोलिको केही भरोसा हुँदैन नि, त्यसै कारण घाँस चाहिँ बटुलिराख्नुपर्छ। र साथीभाइ अहिले चाहिँ भनेदेखि है घाँसहरू सबै पुऱ्याएर म चाहिँ घरमा आइसकेको छु। अब हेरिहाल्नुहोस् घरमा पनि अब सबै आफ्नो आफ्नो धुनमा काममा बिजी के गर्नुहुँदैछ यतातिर चाहिँ। आमामा कोही चाहिँ यहाँ ए कटिङ इन the खौरिङ हुँदैछ बेलुकाको सब्जीको। यहाँ चाहिँ हाम्रो भान्जी के काट्दैछ, आलु। ए आलु खाएका? ए एमपी लेखेर यो साल त डिस्ट्रिक्सन हान्छ अरे। एमपी सकेर भर्खर आएको, हिजो अस्तिको दिन मात्रै आएको है। अनि हाम्रो दिदी ठिकै हुनुहुन्छ?
ठिकै छ।
एकदम। र हाम्रो अर्को दिदी के गर्दै हुनुहुन्छ यतातिर स्टोर हाम्रो रुममा कोपी तौलिँदैछ। ए हो रहेछ नि। आमामा कोपी चाहिँ हेरिहाल्नुहोस् न, यी 3 केजी एउटामै साथीभाइ हो। आमामा साथीभाइ यो साल चाहिँ कोपी चाहिँ के खालको, यो चाहिँ कहाँ पठाउने हो तपाईँले? तपाईँले पठाउनु ने?
एउटामै 3 किलो 2 किलोहरू छ है, 4 किलोहरू।
4 किलो यसमा? आमामा, 4 किलो छ अरे साथीभाइ यसमा चाहिँ। दिदीले तौलेको अरे कि, तै भए पनि म तौली हेरौँ एकतालाई।
हो, त्यो भन्दा सानोमा 3 केजी। ए
ल साथी, ल त साथीभाइ अब चाहिँ ओजन गरौँ त, ड्याङ्की ड्याङ कोपीहरू सब प्याकिङ भएको छ है। एउटामा कति केजी रहेछ तपाईँहरूलाई भन्छु ल म। दिदीले त 3 केजीसम्मको भन्दैछ हो।
कादोको ल्याउनु नि अस्ति।
अब एउटामा खासै चाहिँ कति केजी रहेछ? आमामा 3 केजी 870 साथीभाइ। ए हेर्नुहोस् त, 3 केजी 870 रहेछ एउटामा। हेट यो त कोपी किन्छ कि हो यत्रो दामको, ए यत्रो बेसीको त है। 3 केजी 3.5 केजी भनौँ न है। यो त झन् बेसी होला, 4 केजीसम्म देखाउँदै होला सायद। यो सबसे ठुलो कति केजी हेर्नुहोस् ल।
6 केजी साथीभाइ, एउटामा 6 केजीको कोपी साथीभाइ, 6 केजीको कोपी यत्रो। हेर्नुहोस् ल, म देखाइदिन्छु। यो चाहिँ साथीभाइ 6 केजी रहेछ। कत्रो हो 6 केजी। आमा लु, तपाईँले पत्ती अहिलेसम्म 6 केजीको कोपी देख्नु भएको छ? 6 केजी देखाउँदैछ अहिले त। आमा हेट, यसले 6 केजी हो, यसले 3 केजी गर्दा 9 केजी भयो हो। यसमा टक्कै 2 केजी रहेछ। 6 केजी भनेको चाहिँ यो चाहिँ तपाईँहरूलाई फेरि देखाउनु मन पर्यो। एउटैमा चाहिँ 6 केजीको कोपी साथीभाइ। अम्मा, यो साल चाहिँ कोपीले चाहिँ खेलाइ देखायो साथीभाइ। अझ यसको पत्ताहरू केही छैन, टाकटुक। अब तलतिर मधेसमा बेच्ने सिस्टमले हो भने त यसले त 10 केजीसम्म पुग्ने थिएछ साथीभाइ पत्तासँग क्या। ल साथीभाइ, सब्जीवाला लाग्यो 20-25 केजी सब्जी बोकेर चाहिँ कोपी एउटाले 6 केजी खाने। त्यो 6 केजी कोपी किन्ने त हरेस खान्छ, एउटा कोपी किने 6 केजी। अब त्यो पहिला कालिम्पोङ बजारमा म इस्कुस किन्नु गएको जस्तै हुने, दुईवटा इस्कुस किन्दा 1 केजी पुगेको जस्तै हुने रहेछ यो चाहिँ है। ए अब ओजनले त ठिकै हो कि, तर अब एउटा मात्रै कोपी चाहिँ 6 केजी आउँदा चाहिँ हरेसै खान्छ नि साथीभाइ। अन्त ऊ अब रेडी हुँदैछ, यो चाहिँ तोदे कामले गएको, त्यतिकै जाँदा जाँदा यसलाई चाहिँ कोपी पठाइदिएको नि।
यसमा हालेर जिन्दा भन।
ए तिमीहरूले बाइक नकुदाउने रहेछ, तिमीहरूले 2 केजी कोपीले एकपट्टि बाइक तान्छ भन्दा त हरेस लाग्यो त तेरो।
यसले कुदाउँदैन भने त
अन्त मलाई त
यसले
ल यसमा लगा, स्टेरिङमा झुन्डाएर कहाँ तान्छौ? कहाँ झुन्ने आउँछ? अर्कोपट्टि एक्सिलेटर चाप्नेमा लाउँछ, क्लचमा लगा। अब यो सब्जी व्यापारीलाई अब सिकाएर पनि पठाउनु पर्ने रहेछ नि त। भित्र लगा अझै, त्यसलाई अझै भित्र लगा, हो यतिको लगा। कहाँ तान्छ? ए भित्र लगा न, भित्रै स्वाटै, यतै अल्झाइदिएन, यहाँ गराएकै लगाइदिएन अन्त भइगयो त। अन्त त्योसँग के मतलब छ? त्यसले त्यो कसरी तान्छ तँलाई? कोपीवाला लाग्यो अब चाहिँ है। त्यो जसले 6 केजी कोपी किन्छ नि त्यो चाहिँ हरेस खान्छ, साँच्ची भनेको मैले भनेको छु आज फेरि पनि है। ल साथीभाइ, अब मेरो काम त्यस्तै हो। अब चाहिँ के गर्नुपर्छ भन्दा गाईहरू धुने काम। अब फिर्के घुमाऊ भने पानीको खानु त मुस्किल छ है। 6 केजी किन्नेको चाहिँ रियाक्सन कस्तो हुन्छ होला अब भन्नु नि, त्यो काटेर दिउ पनि मिल्दैन अब 6 केजी कोपी एकै तालमा चाहिँ। ल
यसले बाइक लाँदैन, यसलाई पुरा साह्रो पर्छ, ब्याग मिलाउँदै लाँदैछ।
लान्छ होला नि त। त्यो 6 केजी कोपी खानेको रियाक्सन चाहिँ कस्तो हुन्छ होला? एउटै कोपी 6 केजी।
म त जलामा
सिधै तँलाई त्यो एउटै डल्ला चाहिँ 6 केजी कोपी लैजा भन्यो भने चाहिँ कसरी लान्छस् भन् त? अब सब्जी खानु पनि काटेर लैजाउँ भने भएको छैन हो, यत्रो सानो देख्ने
कत्रो रहेछ
यत्रो 6 केजीको कोपी अन्त।
हामीलाई एक हप्ता पुग्छ होला है।
काटेर दिनु पनि भएको छैन हौ।
त्यही त असुविधा भइदियो नि। ल एकछिनमा भेटौँ साथीभाइ। अब चाहिँ ड्युटीमा लागेँ है म फेरि पनि। कोपी सोपी तौली राखेर चाहिँ आमा गरौँ भयो। 3टा बाल्टी लिएर चाहिँ अब गाईको दुध निकाल्न जाँदैछु। बेलुकीको अन्तिम ड्युटी साथीभाइ। र उहाँ गाउँ पनि काटिसक्यो है। यो काट्दा चाहिँ म भ्याएन, किन म फाल्टै काम गर्दै थिएँ, सुँगुरको खोर बनाउँदै थिएँ। यो चाहिँ दिदीहरूले काटेको। यहाँसम्म चाहिँ गाउँ छ र यता चाहिँ उवा हो। उवा चाहिँ कम्ती छ नि, गाउँ चाहिँ यति छ। अब यो पनि कुन दिन फेरि कुट्नुपर्छ यसलाई, अलिक सुकेपछि। अहिले चाहिँ हरियो छ, अलिक दिन सुकाउनुपर्छ। अब पहिला चाहिँ हामी दाउरा काटिहाल्नुपर्छ, त्यहाँदेखि मात्रै गाउँको काम हुन्छ, गाउँ र उवाको। गाईहरू चाहिँ आएर अघि नै बाँधिसकेको छ यहाँ। ए अन्त हाम्रो ठुलो बिउ गोरु हिजो अस्ति बिहाको चाहिँ एक दुई दिन त्यो ठुलोहरूले हान्छ भनेर चाहिँ यहाँ लुकाएर राख्छ नि त। लुकाएर चाहिँ के तातोमा अहिले घाँसै खाएको छैन कि यसले, अन्त चाहिँ यसलाई ठुलोले पुरा हान्छ नि त है। यो त कति एक 15 दिन कति त भएको छैन राम्रोसँगले यसले बिहाको, त्यसै कारणले यसलाई चाहिँ यहाँ लुकाएर राख्छ एक दुई दिन चाहिँ। आमा बदमास हेर त, यो त दैलो खोल्नु त गयो साला, यसको कम्ती बदमास छैन साला। अहिले घाँस खाएको छैन नि, खालि दुध मात्रै खान्छ कि यसले, त्यही भएर यसलाई यसको बदमास साला कम्ती छैन। कसले भन्छ यो 10-15 दिनको बाछा भनेर है। आम्मा जवान भइसक्यो, एक दुई दिनमा यत्रो जवान भइसक्यो। आमा ओइ आमा यसको बदमास कम्ती छ है, यत्रो ठुलो भइसक्यो, चिल्लो न चिल्लो, बलियो न बलियो। ल त साथीभाइ आजको लागि यति नै है। अब फेरि भोलि भेटौँ है त। अब भोलि के हुन्छ तपाईँले थाहा पाइहाल्नुहुन्छ है।